रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 10 मा पर्ने श्री कृष्ण माध्यमिक विद्यालय चन्द्रनिगाहपुर गौर सडक अन्तर्गत पर्ने बालचनपुरमा पर्छ।
71 सालको एसएलसीमा हामीले जिल्ला फर्स्ट गरे। त्यसपछि फेरि 72मा चाहिँ एसी लागू भयो। एसी लागू हुँदाखेरि पनि हाम्रो विद्यालय जिल्ला फर्स्ट गरियो। यो कुरा हामीलाई थाहा भएन कि हामी जिल्ला फर्स्ट गरे भनेर। तर काठमाडौँकै टिम आएर जिल्लाबाट पुरै डकुमेन्ट बोकेर हाम्रो विद्यालयमा आइपुग्नुभयो। आइपुगेर हामीलाई बोलाउनु भयो र सोध्नुभयो, तपाईँको विद्यालय 71 72मा दुइटैमा कन्टिन्यू जिल्ला फर्स्ट गरेको कसरी तपाईँहरू गर्नुभएको हो? त हामीले त्यही जवाब दियो कि हामी जब हाम्रो सुरुमा मावि चल्यो, मावि चल्ने बित्तिकै हामी त सुरुदेखि नै हामी मेहनत गरेर विद्यार्थीले राम्रो पढाइ गरेर ल्याएका छौँ र त्यसमा पनि सुरु सुरु एसएलसी हुँदाखेरि यसलाई कसरी राम्रो पार्ने, कसरी राम्रो ल्याउने, जिल्लाको कसरी नमुना बन्ने, विद्यालयले कसरी चिनाउने जिल्लामा, यो उद्देश्यले हामी धेरै नै मेहनत गर्यौँ र हामी जिल्ला फर्स्ट 71 72मा जुन बेला भयो खुसी पनि लाग्यो।
कतिजना विद्यार्थी छन् तपाईँको स्कुलको बाल विकासमा?
55, 56 जना छ।
56 जना छन्। बाल विकासमा पर्याप्त बालबालिकालाई चाहिने शैक्षिक सामग्री छ कि छैन?
छ।
के के छ?
कि बक्स छ, गुडियाहरू छ, अनि त्यो के अरे मादल छ, सबै सामग्री छ।
यहाँका विद्यालय व्यवस्थापन समिति अध्यक्ष प्रले कतिको सहयोग गर्नुभएको छ? नगरपालिकाले कतिको अनुगमन गर्छ तपाईँको विद्यालय?
अनुगमन त आउँछ महिनामा 2 महिनामा नगरपालिकाबाट, अनि हेड सर पनि यहाँ हेर्नुहुन्छ, अनि अध्यक्ष पनि आएर हप्तामा कुनै कुनै 4-5 दिनमा आइहाल्छ यहाँ।
म सर 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भयो। अहिले कति कक्षाबाट बोल्दै हुनुहुन्छ तपाईँ?
अहिले 10 कक्षाबाट।
10 कक्षाबाट बोल्दै हुनुहुन्छ। इङ्ग्लिस पढाइरहनु भएको छ। तपाईँले पढाएको विषयमा विद्यार्थी दक्ष छन् कि छैनन्?
ठिक ठिकै छ।
कृष्ण माध्यमिक विद्यालय बालचनपुरको कक्षा 9 मा छु, जहाँ साइन्स विषय अर्थात् विज्ञान पढाइ भइरहेको छ। शिक्षकहरू नियमित पढाउन आउनुहुन्छ कि आउनुहुन्न?
आउँछ, सबै घन्टीमा सबै शिक्षकहरूले
पढाउनुहुन्छ है। तपाईँहरूलाई कुटपिट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दैन, तर राम्रोसँग पढाउँछ।
कुनै सरले पनि
पिट्नुहुन्न। यहाँको हेड सर कस्तो हुनुहुन्छ?
धेरै राम्रो हुनुहुन्छ।
धेरै राम्रो हुनुहुन्छ।
के भन्छ अध्यक्ष र उहाँ हेड सरको र यहाँ आउनुभएको जति शिक्षक छ, अभिभावकहरू छ, त्यो सबैको एकदम मिल्दो सक्दो सबैको साथ सहयोगले स्कुल एकदम अगाडि बढ्दो रहेछ।
8मा पढ्नुहुन्छ। पढाइ कस्तो हुन्छ तपाईँको विद्यालयमा? ठिक हुन्छ। के के कुरामा ठिक छ विद्यालय?
लगभग सबै कुरा। सर
सबै सरले राम्रो पढाउनुहुन्छ?
भन्नाले अब 100% त हुँदैन, जे होस् औसतमा राम्रा छन् विद्यार्थीहरू।
हुँदैन।
आफूले दिन सक्ने गर्न सक्नेसँग गर्दा पनि अब अहिलेका विद्यार्थीहरूको एउटा जाँगर जुन यो अहिले मित्रवत बाल मैत्री शिक्षण ल्याएकोदेखि विद्यार्थीहरूले एकदमै पढ्न खोज्दैन। उनीहरूलाई पाठ पढ्न लगाउँदा पनि यति लामो पाठ नपढ्ने भनेर भन्छ।
रामेश्वर चौधरी हो, यही गाउँको बालचन्द्रपुरको वासी छु र शिक्षक पदमा पनि लामो समयसम्म 2035देखि अहिले पनि कार्यरत नै छु। 75 सालमा रिटायर भएँ। अहिले क्याम्पस केवल रामसुरत क्याम्पसको विचारमा लागेँ।
अब यो कृष्ण मा बि बाल्चनपुर जुन तपाईँहरूसँग पनि जोडिएको नाम हो होइन, के छ यो विद्यालयको अवस्था? तपाईँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नु भएको छ?
अब यसको अवस्था त के भने अब यो एरियामा स्कुलै थिएन। अब यो लामो बस्ती पनि भयो। अब विचारमा के थियो कि एउटा प्राइभेट स्कुल पनि थपौँ, एकैचोटि चनियापुर जानुपर्ने थियो, सन्तपुर, भवानीपुर लामै समय छ। यहाँबाट 10 किलोमिटर, 5 किलो, 8-9 किलोमिटर मात्र जानु परेको थियो। उतातिर धमौरा छ टाढै टाढै। अब यस्तो त यसको उदय हुन्छ भनेर सोचेर नै स्थापना गाउँलेहरूको सहयोगमा गरेको हो। म एउटा पढे लेखेको त्यो बेलामा मैनीमा एउटा टिचर थिएँ, यो गाउँमा पहिलो टिचर। त्यो हिसाबले यहाँ पनि शिक्षा होस्, यहाँको बालबच्चा सरल सुलभ तरिकाले यो विद्यालयबाट लाभान्वित होस् र ग्रामीण भेगमा कम्तीमा प्राथमिक स्तरको शिक्षा त कम्तीमा अनिवार्य रूपमा पाओस् भनेर धारणा राखेको थिएँ। अब गर्दै गर्दैमा अहिले अब हेर्नुहोस् न +2 यसपालिदेखि सञ्चालन भएको।
शिक्षाको के छ अवस्था विद्यालयमा? उत्कृष्ट पढाइ हुन्छ?
अब पढाइको त मामलामा यति एरियामा मैले जाने अनुसार करिब करिब उत्कृष्टै भन्नु पर्यो कि दुई तिनचोटि एसएलसीमा पनि उत्कृष्ट नम्बर ल्याएको छ, जिल्लामा टप गरेको छ। अब भर्खरै 49 प्रावि सुरु भएको विद्यालय यति प्रगति त नहुनुपर्ने थियो, तर शिक्षामा पढाइ लेखाइले गर्दाखेरि स्वच्छ वातावरण छ। अब विद्यालय व्यवस्थापन समिति जतिपल्ट गठन गर्दाखेरि किचोला अर्चना आएको छैन। त्यसो भए यहाँको जति पनि स्टाफ छ सबै निजी स्रोतले काम गरेको हो। दरबन्दी नभएको, फुल दरबन्दी नहुँदाखेरि यिनीहरू आफ्नै पैसाबाट सञ्चालन गर्दा गर्दै यसले गर्दा अनुशासित र मर्यादित ढङ्गबाट उनीहरूले शिक्षा बच्चाहरूलाई दिइरहेको छ।
विद्यार्थीहरूले प्रगति गरेका छन् कि छैनन् स्कुलमा?
अब
स्कुलको नाम त धेरै चम्किलो छ, कृष्ण मा बि बाल्चनपुर होइन, फेरि सडककै छेउमा पर्छ, रोडकै छेउमा पर्छ। तपाईँहरूले चाहिँ कतिको ज्ञान दिन सफल हुनुभएको छ?
आफूले सक्दो त ज्ञान दिएकै छ।
स्थापना 2049 सालमा भएको हो। पहिला हाम्रो विद्यालय कन्टिन्यू प्रावि पार गरियो, त्यसपछि 2-3 वर्ष रोकियो र रोकिसकेपछि फेरि हामी निमावि सञ्चालन गरे। निमाविबाट हामी कन्टिन्यू माविसम्म गए। माविसम्म जाँदाखेरि पहिला सुरुमा हाम्रो पुरै प्रावि नै प्राविको टिचरहरू, दरबन्दी पनि प्रावि र हामी निजी स्रोतबाट राख्दा पनि पहिला प्राविकै निमाविको टिचर हामीले राखे र तिनीहरूबाट नै हामी कक्षा सञ्चालन गर्न लगाएर धेरै मेहनत साथ हामी प्राविकै टिचर भएर पनि धेरैजना यसमा चाहिँ डिग्री होल्डर पनि थियो र डिग्री होल्डर पनि छ अहिले। त्यतिखेर हामी सबैजना एकदमै मेहनत गरेर यो हाम्रो फर्स्ट ब्याच हो, हाम्रो पहिलो ब्याच निकाल्नु पर्ने हो। त्यतिखेर 69 सालमा मेरो पहिलो ब्याच निस्क्यो र पहिलो ब्याच निकाल्दाखेरि जिल्लामा मैले चौथो स्थानमा एसएलसीमा मैले पुगेँ। त्यसपछिदेखि हाम्रो विद्यालय चल्दै गयो चल्दै गयो। यसरी हामी हरेक साल एसएलसीमा राम्रै रिजल्ट ल्याए, तर 71 सालको एसएलसीमा हामीले जिल्ला फर्स्ट गरे। त्यसपछि फेरि 72मा चाहिँ एसी लागू भयो। एसी लागू हुँदाखेरि पनि हाम्रो विद्यालय जिल्ला फर्स्ट गरियो। यो कुरा हामीलाई थाहा भएन कि हामी जिल्ला फर्स्ट गरे भनेर, तर काठमाडौँकै टिम आएर जिल्लाबाट पुरै डकुमेन्ट बोकेर हाम्रो विद्यालयमा आइपुग्नुभयो। आइपुगेर हामीलाई बोलाउनु भयो र सोध्नुभयो, तपाईँको विद्यालय 71 72मा दुइटैमा कन्टिन्यू जिल्ला फर्स्ट गरेको कसरी तपाईँहरू गर्नुभएको हो? त हामीले त्यही जवाब दियो कि हामी जब हाम्रो सुरुमा मावि चल्यो, मावि चल्ने बित्तिकै हामी त सुरुदेखि नै हामी मेहनत गरेर विद्यार्थीले राम्रो पढाइ गरेर ल्याएका छौँ र त्यसमा पनि सुरु सुरु एसएलसी हुँदाखेरि यसलाई कसरी राम्रो पार्ने, कसरी राम्रो ल्याउने, जिल्लाको कसरी नमुना बन्ने, विद्यालयले कसरी चिनाउने जिल्लामा, यो उद्देश्यले हामी धेरै नै मेहनत गर्यौँ र हामी जिल्ला फर्स्ट 71 72मा जुन बेला भयो खुसी पनि लाग्यो कि उहाँहरू आएर हामीले भन्यो, तैपनि हामी नपत्याउने कि कसरी अब भर्खरैको नयाँ स्कुल हो, 2 साल 3 साल भर्खरै भएको रन गरेको एसएलसीमा र हामी कसरी जिल्ला फर्स्ट भयो त। मैले उसँग सोधेँ, सर मलाई यो कुरा जानकारी छैन, न जिल्लाले मलाई कुनै खबर गरेको छ कि तपाईँको विद्यालय जिल्ला फर्स्ट भनेर। त उसले मलाई पुरै प्रमाणै दियो कि हेर्नु सर, जिल्लाबाट हामी रेकर्डै बोकेर आएको छु कि 4वटा विद्यालयको हो, 2वटा के अरे उच्च र 2वटा न्यून, त जसमा हाम्रो विद्यालय त्यतिखेर तपाईँको विद्यालय फर्स्ट हो रे, एउटा यतातिरको गरुवा बैडिया सेकेन्ड हो रे, र यस्तै 2वटा न्यूनतमको पनि भन्यो। त मैले भने सर कति कति पर्सेन्टले हो त? अब खोइ 71मा 82% थियो कि 83मा, तर दुइटैमा 82-83% 2 लाख कि 2.5 लाख रुपियाँ तपाईँले परेको तपाईँको खातामा म डालिदिरहेको छु। त मैले भने सर यसलाई के गर्ने, के गर्ने होइन, अब कसरी तपाईँ जिल्ला फर्स्ट गर्नुभएको हो, त्यस्तै टिचरलाई प्रोत्साहन गर्नु, विद्यार्थीले प्रोत्साहन गर्नु र अरू के के थप्दाखेरि झन् तपाईँको विद्यालय राम्रो हुन्छ भनेर मलाई सल्लाह दिनुभएको हो। अनि त्यसपछि म त्यस्तै मेहनत गर्दा गर्दै अहिलेसम्म आइपुग्यो हो।
अहिले सर विद्यालयको समस्या छ कि छैन? विद्यालयमा केही भौतिक पूर्वाधारका कुरा लगायत अन्य कुराहरूमा केही समस्या देख्नु भएको छ तपाईँले?
समस्या सर, समस्या नै हो सर। मैले पहिला पनि भने कि हाम्रो विद्यालयमा प्रावि नै प्रावि टिचर हो, निमाविको पनि एउटा दरबन्दी छैन, माविको पनि दरबन्दी छैन। तर हालसाल आएर 2-3 वर्ष अगाडि जिल्लाबाट पनि हामीलाई दुईवटा, एउटा मावि र एउटा निमाविको दरबन्दी दियो। अनि हामी एउटा जिरो दरबन्दी र माविमा एउटा के अरे हामी साइन्स थपे र निमाविमा इङ्ग्लिसको भ्याकेन्सी खोले र चलाउन सुरु गरे। त्यसपछि अब जिल्लाबाट सब थोक अब त नापामा आइपुग्यो। नापामा हुँदाखेरि नापाले मलाई फेरि 3वटा माविको दरबन्दी दियो। माविको दरबन्दी दिँदाखेरि हामी त्यसमा पनि साइन्स, इङ्ग्लिस र म्याथको भर्ना गरे। र यसपालि नि अब माथिबाट भने हो कि जहाँ मावि र निमावि छैन त्यसमा माविको लागि मात्र 2वटा कोठा उपलब्ध हुन्छ रे, एकवटा तपाईँ पाउनुहुन्न। मैले भने हेर्नु सर, मेरो विद्यालयमा खालि प्रावि नै प्रावि दरबन्दी हो, तपाईँ मेरो विद्यालयलाई चलाउनको लागि मलाई धेरै नै गाह्रो परिरहेको छ। शिक्षक बिना हामी विद्यालय धान्न सक्दैनौँ। त्यसकारण ठिक हो, नियमले मलाई मावि दुईवटा मिलिरहेको छ, मलाई दुईवटा नै मावि दिनु, तर एउटा निमावि गरिदिनु। हामी हाम्रा विद्यालयका विद्यालय परिवार र हाम्रा यो विद्यालयका सेवा क्षेत्रभित्र पर्ने जति पनि गाउँटोलहरू छन् सबैजना खुसीले अहिले मातेको हो। किनभने अहिले मलाई लाग्छ कि हामी जति प्रगति गर्यौँ, 49को स्थापना गरेर आज हामी यहाँसम्म पुगेको हो। सायदै यो जिल्लामा यति प्रगति गर्ने विद्यालय होला। र हामी धेरै ठाउँमा हाजिरा प्रतियोगिता पनि सुन्ने गर्छौँ, ल यो रौतहट जिल्लाको सबभन्दा कम समयमा प्रगति गर्ने विद्यालय कुन हो भनेर त्यो कृष्ण मावि आउँछ। अर्को हामी भन्ने कुरा त भन्यौँ र हामी राष्ट्रपति शिल्प प्रतियोगितामा पनि कन्टिन्यू जिल्ला फर्स्ट गरेर हाइटेक ठोकेर आज हामी यो अफिसमा त्यो सिल पनि हामी झुन्ड्याएका छौँ, सिल पनि हामी झुन्ड्याएका हो। नयाँ विद्यालय व्यवस्थापन समिति 2 महिना अगाडि स्थापना गरे। स्थापना गर्दाखेरि स्थापना कालमा नै हाम्रो 5 वर्षदेखि हामी कक्षा 11 को लागि नगरपालिका धाएकै धाए धाएकै धाए कि मलाई दिनुहोस् त होइन, त्यही कुरा बारम्बार नगरपालिका भन्थ्यो, तपाईँको विद्यालयमा मात्र प्राइभेट टिचरहरू हो रे, निमावि र माविको दरबन्दी छैन रे, तपाईँले त मावि चलाउन धौधौ परिरहेको छ, तपाईँ कसरी चलाउन सक्नुहुन्छ? अनि मैले भने हेर्नुहोस्, हाम्रो गाउँ, हाम्रो समिति, हाम्रो समाज पुरै जे भए पनि हामी चलाउने भनेर खोजिरहेको छ भने के अरे दिपेन्द्र मण्डल आउनुभएको थियो अनि उहाँले प्रतिबद्धता जारी गर्नुभयो कि हेड सरले हरेक कागजपत्र 11 को लागि नापामा पुर्याइसक्नु भएको हो। हामी प्रतिबद्धता गर्दैछौँ कि यसपालिदेखि तपाईँको विद्यालय जसरी पनि 11 कक्षा चल्छ भनेर प्रतिबद्धता गरेर जानुभयो। अनि म त्यसै दिनदेखि हामीले स्टार्ट गरिदिए कि अनुमति अन्तमै पाउँछौँ, तर हामीले प्रचार प्रसार दुनियाँ जहान 11 को लागि सब थोक बनाउन सुरु गरे र बनाए पनि। अनि सब हामी विद्यार्थीको भर्ना अभियान पनि खोलिदिए र खोल्दाखेरि विद्यार्थी अहिले हाम्रो कक्षा 11मा तपाईँको 70 जना विद्यार्थी एडमिसन भएको हो र हामी दुईटा फ्याकल्टी पनि चलाइरहेका छौँ, शिक्षा र के अरे एकाउन्ट, एजुकेसन र एकाउन्ट विषय हामी चलाइराखेका छौँ। र यसमा पनि हाम्रो विभिन्न ठाउँबाट 3वटा नगरपालिकाको विद्यार्थीहरू अहिले पनि हाम्रो विद्यालयमा चाहिँ आइपुग्नु भएको हो। र हामीलाई अहिले हरेक थोकबाट हाम्रो विद्यालय व्यवस्थापन समितिले अथवा हाम्रो समाजले, हाम्रो गाउँले सबले सहयोग गरिरहेका छन् र खुसीले चाहिँ ल यो यसरी गर्नै पर्छ, तपाईँ गर्दै गर्नु, पछाडि नहट्नु, हामी जहाँबाट हुन्छ जसरी हुन्छ हामी सहयोग गर्न तयार छौँ। र यही बदौलत हामीले अहिले भर्खरै तपाईँले जुन चाहिँ अहिले नयाँ अफिस हेर्नु भइरहेको छ, 11 को लागि 11-12 को लागि मात्र हामीले भर्खरै 5 लाख रुपियाँ खर्च गरेर यो अफिसलाई सजाए। र यसमा हामी एक्लै गरेको होइन, जति पनि विकास भएको हो मेरै पालामा म भन्न सक्दिनँ, तर मेरो पालामा धेरै नै धेरै विकास भएको, तर म एक्लै गरे होइन, समाजको सहयोगले, व्यवस्थापन समितिको सहयोगले, जुन जुन व्यवस्थापन समितिको अध्यक्ष आउनुभएको थियो तिनीहरू सबले मलाई सहयोग गर्नुभएको छ। झन् यसपालि आएको अध्यक्षले त आउने बित्तिकै नै यति ठुलो काम गरेको हो कि मलाई अब म के भनौँ कि उहाँप्रति म एकदमै खुसी छु कि हातमा हात मिलाएर चल्ने हाम्रोसँग अध्यक्ष आइपुग्नु भएको हो, समिति पनि त्यस्तै हो र टिचरहरू पनि मलाई त्यस्तै साथ दिइराख्नु भएको छ।